नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। आज म केही फरक किसिमको भिडियो बनाउन गइरहेको छु। विशेष गरी रसुवामा जुन बाढी गयो, त्यो बाढीबारे मैले एउटा स्याटेलाइटको इमेज भर्खरै डाउनलोड गरेको छु र त्यो इमेजमा के कस्तो दृश्यहरू देखिएको थियो त र अझै पनि के सम्भावनाहरू त्यहाँ छन्, कसरी चाहिँ त्यो बाढी गयो, यसको सम्भावित विषयवस्तुहरूबारे वैज्ञानिक रूपमा प्राप्त मैले यो इन्टरनेटबाट खोजिएको प्राप्त तथ्याङ्कहरूलाई विश्लेषण गरेर केही कुराहरू भन्न गइरहेको छु। धन्यवाद। आज म रसुवामा बाढी जानुको कारणहरूबारे मैले यो EOS.com को ल्यान्ड भ्युवर इमेज मैले प्राप्त गरेको छु। 26 गतेको जुन इमेजमा मैले केही हिमाल क्षेत्रमा ठुला हलचलहरू चाहिँ यहाँ देखेर मैले यो भिडियो बनाउन गइरहेको छु। पहिलो कुरा गुगल म्यापमा हामी हेरौँ। यो लाङटाङ तिरुङ हिमाल हो, नेपालको लाङटाङ तिरुङ हिमाल। यो नेपाल चाइना बोर्डर हो भने यसपछि हामी यसमा थोरै तल यो चाहिँ रसुवागढी नाका हो। यहाँ नेपाल तिब्बत बिचको चाहिँ यसमा यो भन्सार कार्यालय यहाँ थियो। यो लाङटाङ तिरुङ हिमाल हो। यो लाङटाङ तिरुङ हिमाल चाहिँ के हो त यो भन्दाखेरि थोरै यसमा हेर्नुपर्ने हुन्छ। टोपोग्राफी म्यापमा लाङटाङ तिरुङ हिमाल चाहिँ यो 7227 मिटर हाइटको हिमाल हो। 7227 मिटर अल्को हिमालमा ठुलो हलचल उत्पन्न भएको छ 26 गते। यसमा के कस्तो हलचल भयो भने यो 7226 मिटरबाट यसको हाइट कति छ बिचमा भन्दाखेरि 4000 मिटर र तलको खोँच जुन खोला छ त्यो खोलासम्मको हाइट चाहिँ 2929 मिटर, अर्थात् 7200 मिटर अल्को हिमालबाट 81 3000 मिटर तल अर्थात् 4200 मिटर तल चाहिँ ठुला चट्टानहरू खसेपछि यो हलचल उत्पन्न भएको देखिएको छ। युएसजिएसको एउटा रिपोर्टले त्यो लाङटाङ क्षेत्रको हिमालको उत्तरी मोडामा 5.2 रेक्टर स्केलको पहिरो गएको भनेको थियो। त्यो 5.2 स्केलको रेक्टर स्केलको पहिरो भनेको चाहिँ युरेनियम 235 5 केजी विस्फोट बराबरको ऊर्जा उत्पन्न भएको थियो। त्यो सामान्य ऊर्जा थिएन। आम मानिसहरूले यसलाई यथार्थ के हो भनेर कृत्रिम हो कि भनेर पनि चर्चा गरिरहेको सुन्छु, तर त्यो कृत्रिम भन्दा प्राकृतिक दुर्घटनाको सम्भावना यहाँ सम्भावनाहरूबारे म चर्चा गर्न गइरहेको छु। यो माथिको हिमाल चाहिँ 7227 मिटर हाइटको छ। यहाँ फोकस गर्न अनुरोध गर्छु। 7227 मिटर यो ठ्याक्कै हिमाल देख्न सक्छ हामी, यो लाङटाङ हिमाल यो 7227 मिटरको हिमाल हो। यो 7227 मिटरबाट एकैचोटि त्यो चाहिँ ठुलो एका काहीँ पनि नरोकिकन यो 7227 अलिकति तल जाँदाखेरि फेरि त्यसपछि यहाँ आउँछ 5474 भनेको एकदम ठुलो भिर छ त्यहाँ। त्यसपछि अलिक तल गयो भने 4000, अलिक तल गयो भने 3600, अलिक तल गयो भने 3100 र लास्टमा खोलामा 2900मा 2957 अथवा 2900 हाराहारी देखिन्छ। हामीले प्राप्त गरेको जुन स्याटेलाइट भिडियोमा के स्याटेलाइट फोटोमा के देखिन्छ, 26 तारिकको स्याटेलाइट फोटोमा के देखिन्छ भने त्यही लाङटाङ तिरुङ हिमाल हो। यो हिमाल यसरी फुटेको छ। सम्भवतः यो 7227 मिटरको हिमालको उचाइ घटेको हुनुपर्छ। यहाँ ठुला हलचलहरू यो एरिया यति धेरैको यो हिउँ सब हिउँ चाहिँ यहाँ यो के अरे बगेको देखिन्छ। लगभग यसको डिस्टेन्स नाप्ने हो भने करिब करिब यसको डिस्टेन्स चाहिँ करिब करिब कति मिटर जति छ भने यसको डिस्टेन्स करिब करिब 3.2 किलोमिटर। यो यहाँदेखि यहाँसम्मको क्षेत्र करिब 3 देखि 4 किलोमिटर क्षेत्र हलचल भएको छ र यो क्षेत्रको सबै हिउँहरू बगेर आएको देखिन्छ। यो सबै बगेर कहाँ आयो भन्दा यहाँ तल ठोक्किन, खोलामा ठोक्किन आइपुग्यो, बिचको खोलामा। त्यसपछि यो सिधै बगेर त्यसपछि खोलामा ठुलो ऊर्जासहित यो तलतिर बग्दै बग्दै तलतिर बग्दै आएको देखिन्छ। माथिबाटै त्यो हलचल भएर तलतिर बगेर आएको हो। बगेर आउने क्रममा यसरी तल यो चाहिँ रसुवागढी नाका चाहिँ यो नाका हो। यो नाकामा आउँदाखेरि चाहिँ उसको ऊर्जा चाहिँ करिब 25% चाहिँ यतातिर यो अर्को चीनतर्फको सीमातर्फको खोलामा गएको देखिन्छ। पछि फेरि त्यो बाउन्स ब्याक भएको छ भने अरू सबै यहाँ ठोकिएपछि केही समय अवरुद्ध भएर फेरि बिस्तारै पावर जेनेरेट गर्दै यो तलतिर बग्दै गएको देखिन्छ। अब यहाँ हेरौँ कसरी त्यस्तो सम्भव भयो भन्दा यो घटनास्थल घटेको ठाउँ 7227 मिटर हाइटमा छ। त्यो आएर ठोकिएको ठाउँ पहिलो ठोकिएको ठाउँ चाहिँ 2900, 3000 मिटर हाइटमा छ। र जहाँ सबभन्दा ठुलो क्षति पुर्याएको छ, रसुवागढी नाका छ, त्यसको अल्टिट्युड कति छ भन्दाखेरि यो 1800 छ। यो 1800 भनेको यो यति खोलाबाट, यो घटनास्थलबाट यो 7200बाट 1800 अर्थात् झन्डै 5 किलोमिटर तलतिर धेरै डाउनफल हुँदाखेरि अत्याधिक गतिमा, तीव्र गतिमा, बुलेटको गतिमा चाहिँ यो चाहिँ तलतिर आएर ठुलो क्षति पुगेको देखिन्छ। त प्राप्त तथ्याङ्क के देखिन्छ भने चिनतर्फ पनि त्यो नदी चिनिया खोलातर्फ फर्केर फेरि धेरै माथि पुगेको छ र पछि फेरि बिस्तारै बाउन्स ब्याक भएको देखिन्छ। त्यो क्षति गर्दै गर्दै त्यही नदी, त्यही त्यो बाढी क्षति गर्दै गर्दै अगाडि बढ्दै बढ्दै यसरी यो तलतिर चाहिँ अगाडि बढ्दै क्षति पुर्याएको देखिन्छ। अब यसमा एउटा कुरा, यही चित्रलाई हामीले तुलनात्मक अध्ययन गर्ने हो भने 24 तारिकमा के थियो त? 24 तारिकको दिन हामी हेर्नु, 24 तारिकमा हलचल सुरु भएको छ। यहाँबाट केही हिउँहरू यो लाङटाङ हिमालको पूर्वी क्षेत्रबाट केही त्यहाँ ठुलो हिउँ पहिरो गएको देखिन्छ। 24 तारिक नै पनि हिउँ पहिरो गएको यहाँ स्पष्ट देख्न सकिन्छ। यहाँ यो हिउँ पहिरो यहाँबाट फुस्केर तल गएको र यहाँ अल्झिएको देखिन्छ। अहिले पछि चाहिँ 26 गतेको हेर्दाखेरि बिचको भाग केही पनि छैन, सबै यो तल बगेर गएको देखिन्छ। यो एरिया सबै बगेर गएको देखिन्छ। यो खास गरी मूलत पूर्वी क्षेत्रबाट सबभन्दा पहिला सुरु भएको चाहिँ यहाँ देखिन्छ। यो 24 तारिकको र 26 तारिकको तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि ठ्याक्कै त्यही नै देखिन्छ। यसबाट गएको छ र यो बिचमा फेरि फुटेर तलबाट यो तल गएपछि त्यो भार थेग्न नसकेर तल गएको देखिन्छ। अझै पनि यहाँ केही कुरा हेर्नुपर्ने कुरा छ। यहाँ केही चर्केको जस्तो देखिएको छ। यो विषय चाहिँ अब वैज्ञानिकहरूले भन्न सक्नुहोला। अहिलेलाई म यति नै भन्छु कि यो चाहिँ कृत्रिम भन्दा पनि यो 7200 मिटर हाइटबाट 3000 अर्थात् 4000 मिटर अर्थात् 4 किलोमिटर तल ठुलो विशाल हिम पहाड, हिउँको ढिक्का र पहाड खसेर यो घटना हुन गएको छ। र त्यो फर्स्ट जहाँ खसेको ठोकिएको थियो त्यहाँ ठोकिँदाखेरि सम्भवतः भूकम्प वा केही ठुलो धक्का आएको हुनुपर्छ र त्यसपछि तलतिर बग्ने क्रममा यहाँबाट यो 3000 मिटर हाइटको ठाउँ यो हो भने यो 7000 घटना भएको स्थल 7000 मिटर हाइटमा छ र यहाँबाट 1800 अर्थात् करिब 1200 मिटर तल आउँदाखेरि धेरै नै फोर्सफुल्ली यो तल आएको देखिन्छ। त्यसकारण अब यसमा अलिकति चाहिँ नेपालले हिमाली क्षेत्रमा केही अध्ययनहरू, अनुसन्धानहरू थप गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, अब म 26 तारिक र 24 तारिकको बिच के फरक थियो भनेर म केही अध्ययन पिक्चरमा अध्ययन गर्छु। यो 26 तारिक पिक्चर हो। अब यसमा हामी यसमा यो स्नो, यसलाई यो अर्को यसमा हेर्दाखेरि यहाँ यो पुरा रातो देखिन्छ भने 24 तारिकको दिन चाहिँ यस्तो थियो, यस्तो थियो। यो खोला पुरा न यो खरे जस्तो बिचमा नछुटिएको अवस्था यस्तो थियो र 26 तारिकमा चाहिँ यो यस्तो भएको छ, यो सबै चेन्ज भएको छ। यसरी बाढी चाहिँ यसरी गएको थियो। अब यसमा के यो पिक्चरले चाहिँ के देखाउँछ भने जोखिम चाहिँ अझै पनि छ भन्ने देखाउँछ है यसमा चाहिँ, किनभने हलचल यहाँ पनि भएको छ तर यहाँबाट बाढी आइसकेको छैन। 24 तारिकको यो अवस्था र 26 तारिकको यो अवस्था बिचमा चाहिँ यहाँ फरक भएको छ। यो केही अब्जेक्टहरू बगेर यहाँ तल आएका छन् तर यो तल बाढीको रूपमा तल आइसकेको छैन, बिचमा माथिबाट छुट्टिएर तल आएर बसेको जस्तो चाहिँ यहाँ देखिया छ। नेपाल सरकारले यसमा तत्काल अध्ययन, विस्तृत अध्ययन गरेर थप जोखिम छ भने अध्ययन गर्नुपर्ने यसमा देखिन्छ। मेरो प्रस्तुति कस्तो लाग्यो यो हेरेर सुझावको अपेक्षा गर्दछु। धन्यवाद।